नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपाल कम्युनिष्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य गणेश शाहसँग नेपाल कम्युनिष्ट पार्टी नेकपा नेतृत्वको सरकारले गुजारेको 11 महिना, यो सरकारसँग जोडिएका जनताको अपेक्षा, समृद्धिको सपना सँगसँगै दुई पार्टी गएको जेठ 3 गते एकत्रित भइसके पछाडि बेरोजगार अवस्थाबाट गुज्रिराखेका नेताहरूको भूमिका, जिम्मेवारी केन्द्रित संवादमा जोडिँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
फुर्सदिलो हुनुहुन्छ आजभोलि,
अब यो कहिले होइन, पार्टीको जिम्मेवारी नभए पनि स्थायी समिति सदस्यको हैसियतले छ नि, केही चाहिँ नैतिक जिम्मेवारी हुन्छ, केही चाहिँ इतिहासले दिएको जिम्मेवारी हुन्छ, केही चाहिँ उम्रले दिएको जिम्मेवारी हुन्छ जसै।
पार्टीले जिम्मेवारी दिएकै छैन।
तर अहिले तपाईँले अघि जुन भन्नुभयो नि, जुन अलिकता म अलि भनौँ न अलिकता कम, अलिक फुर्सद केही फुर्सदमै बसेर
राजनीतिक प्राणी सामान्यतः राजनीतिक जिम्मेवारीमै सक्रिय हुनुपर्छ भन्ने एउटा बुझाइ नि त, आम बुझाइ। त्यस अर्थमा त तपाईँ भूमिका विहीन अवस्थामा अथवा बेरोजगारै हो नि।
होइन। अब मेरो
सचिवालयका सदस्य र सरकारमा रहेका मन्त्रीहरूलाई भ्याइ नभ्याइ छ, बाँकी नेताहरू फुर्सदिला छन्।
यो चाहिँ अब अहिले हाम्रो लागि विडम्बना भन्नुपर्छ। के हुन्छ भने स्थायी समितिको सदस्य, केन्द्रीय समितिको सदस्य, पोलिट ब्युरो सदस्यहरू जुन छ नि, सामान्य रूपमा भनौँ न पार्टीको सामान्य जीवनमा के हुन्छ, उहाँहरूको जिम्मेवारी हुन्छ, उहाँहरूको कमिटीहरूको चाहिँ नेतृत्वदायी भूमिका हुन्छ। त्यो मानेमा उहाँ हामीले जो जो जिम्मेवारी ल्याएको हुन्छ नि, त्यो कमिटीहरूको सञ्चालन, त्यसको सम्बन्धी अध्ययन अनुसन्धान, त्यो परिचालन गर्नुपर्ने चाहिँ जिम्मेवारी हो। त्यो माने मैले चाहिँ कुन जिम्मेवारी दिने हो त्यो नभएको हुनाले अलिकता अब हाम्रो धेरै नेताहरू भन्नु पर्यो भने हामी कहिले हुन्छ नि गुज्रिरहेका छौँ।
यही अवस्थाबाट गुज्रिराख्नु भएको छ।
यो चाहिँ हाम्रो यथार्थ हो। मलाई सोध्नुहुन्छ भने मैले चाहिँ पहिले जतिखेर पार्टीको जुन हाम्रो पुसमा भएको बैठकमा के थियो भने कि अब जतिखेर कार्यदलको गठन भयो, अब कार्यदलले चाहिँ पुसमा शान्तिभित्र त एकताको प्रक्रियालाई टुङ्गाउने र माघमा चाहिँ हाम्रो पार्टीको चाहिँ स्थायी समिति बैठक बसेर त्यसको अनुमोदन गर्ने र त्यो अनुमोदन पश्चात चाहिँ पार्टीका सबै निकायहरू, सबै नेतृत्वका साथीहरू चाहिँ सक्रिय रूपमा चाहिँ पार्टी काममा र अझै पार्टीको काम सँगसँगै जनताको काममा पनि सक्रिय भूमिका निभाउने भन्ने थियो।
पुष्मशान्तभित्र पार्टी एकताका प्रक्रिया टुङ्ग्याउने,
तर दुःखका साथ भन्नु,
पुस सकियो, माघको हामी अन्तिम अन्तिममा बोलिराखेका छौँ।
दुर्भाग्यका साथ के भन्नुपर्छ भने आज मलाई लाग्छ आज 19 कि 20 गते भयो, 20 गते भइसक्यो भनौँ न, अब 2/3 अफ the month गइसक्दाखेरि पनि हाम्रो बैठकको भनौँ न अहिलेसम्म डेट पनि आएको छैन खबर।
आज 20 भइसक्यो, अत्तो पत्तो छैन।
सामान्यतया स्थायी समितिको बैठक हुनुभन्दा अगाडि
अर्को कुरा चाहिँ अब त्यो बेरोजगार हुनुभयो, आफ्नै पार्टीका अध्यक्षले यस्तो शक्तिशाली सरकार चलाइराख्नु भएको छ, सरकारका गतिविधिका सन्दर्भमा चाहिँ तपाईँहरू कतिको अपडेट हुनुहुन्छ अनि त्यो सरकारले गरिराखेका काम कारबाहीका सन्दर्भमा कतिको रक्षात्मक पङ्क्तिमा उभिएर होइन यो मेरो सरकारले गरेको निर्णय हो भनेर बोल्न सक्ने पोजिसनमा हुनुहुन्छ तपाईँहरू?
अब यो कस्तो छ भने अब सरकारका गतिविधि धेरै छन् होइन, सरकारको सुन्नु, सरकारको अब एउटा मूल नारा छ जस्तै समृद्धि नेपाल सुखी नेपाल।
रिजल्टसँग जोडिएर है, त्यो नैतिक सुखी नेपाली, कति समृद्ध भए कति सुखी छन् देखिएकै छ।
त्यसपछि अब हो कि त्यसपछि केही चाहिँ दिन प्रतिदिनको एजेन्डा हुन्छ। जस्तै हिजो अस्ति कहिले मलाई चाहिँ गोविन्द केसीको इस्युजमा पार्टीको धारणा के हो या तपाईँ के सोच्नुहुन्छ भन्ने होला। अब जस्तै आज मैले तपाईँलाई अनौपचारिक पनि भन्दै थिएँ, आजको मितिमा के छ त मूल भनेर भन्दाखेरि जस्तै मलाई सोध्नु, म तपाईँको आउनुभन्दा अगाडि अहिले परमाणु यो न्युक्लियर एक्ट सम्बन्धी जुन छ नि एक्ट चाहिँ ड्राफ्ट भइरहेको छ, ड्राफ्ट भएर संसदमा पेस हुने गइरहेछ, त्यो बारेमा छलफल थियो। अब त्यो के भने म विज्ञान प्रविधि क्षेत्रमा भएको हुनाले त्यहाँ मलाई बोलाउने भए, त्यसैले अब जस्तै अहिले can infotech चलिरहेछ त्यो मेलामा जाने भए, बोलाउने भयो। र अर्को तपाईँले धेरै नेताहरूको बिचमा के छ भने आपसी छलफलहरू हुँदाखेरि हामी पार्टी चाहिँ एउटा नदेखिने किसिमको एउटा मैले चाहिँ त्यसलाई के भन्छु भने पीडादायी अवस्थाबाट गुज्रिरहेको मलाई अनुभूति हुन्छ। किनभने कि न सरकारको कामलाई तपाईँले भने जस्तै रक्षा गर्न सक्ने भन्दा पनि के भइरहेछ, मैले रक्षा गर्ने भन्दा दुइटै काम छ क्या, म रक्षा गर्नुभन्दा पनि त्यसलाई चाहिँ सहजीकरण बढी गर्नुपर्छ।
रक्षा गर्न सक्ने पोजिसनमा सरकार छैन।
अहिले चाहिँ सरकार ठिक कि बेठिक भन्ने भन्दा पनि हामीले आम जनताको जनजीविकासँग जोडिएको मुद्दाहरू भनौँ खास गरेर शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, यिनीहरू जुन छ नि जनताको दैनिक जीवनसँग प्रत्यक्ष रूपमा खानेपानी यो यिनीहरू जुन छ नि त्यसमा चाहिँ कुन नेताले कसरी कहाँ योगदान गर्न सक्छ, त्यसमा सरकारको चिजलाई कसरी लागू गराउन सक्छ।
सामाजिक उत्तरदायित्व
र अहिले सरकार भन्दाखेरि हामी के बुझ्छौँ भने तीन तहको सरकार हामीसँग छ, केन्द्रीय तहको सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। त्यसैले यो तिनै तहको सरकारलाई कसरी क्रियाशील बनाउने, कसरी जनपक्षीय बनाउने, कसरी यिनीहरूले हिजोको भएको विकृति विसङ्गतिबाट मुक्त गर्ने। किनभने हामी अहिले तपाईँले हेर्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको या अरू अरू ठाउँमा पनि हामीलाई के भइरहेछ भने चाहे ट्रान्सपरेन्सी इन्टरनेसनलको हेऱ्यो भने हामी चाहिँ फेरि हामी चाहिँ मुलुक चाहिँ हिजो CNN यिनीहरूमा पनि आइरहेछ कि नेपाल चाहिँ एउटा भ्रष्टाचार को दलदलमा पसेको देश भन्नुहोस् या दिन प्रतिदिन भ्रष्टाचारीको रूपमा जुन भइरहेछौँ।
करप्टेड छौँ, हाइली करप्टेड छौँ हामी।
अनि हामीलाई के पीडाबोध हुन्छ कि कम्युनिस्ट सरकार आइसकेपछि कम्युनिस्ट सरकार कमसेकम चाहिँ भ्रष्टाचारको न्यूनीकरणमा चाहिँ एउटा जसलाई कि हामीले सुशासन भन्नु दिनुपर्ने, त्यसपछि जनतामा एउटा जुन भन्छ नि यो विश्वास र भरोसा कि अब चाहिँ कम्युनिस्ट सरकार आयो, अब यो सरकारले चाहिँ गरिब, निमुखा, कमजोर, के भन्छ असहायहरूलाई चाहिँ अब यो सरकारले चाहिँ भनौँ न विभिन्न आफ्ना गतिविधिबाट चाहिँ हाम्रो पनि जीवनस्तरमा सुधार, हाम्रो पनि बालबालिकाको उज्जवल भविष्य, अब हाम्रो काम जुन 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 दैनिक जीवनका कामहरू छ नि त्यसमा चाहिँ कम झमेला, घुस खान दिन नपर्ने। र खास गरेर यसले भन्नुहुन्छ भने यो कम्युनिस्ट सरकारसँग ठुलो अपेक्षा चाहिँ मैले जहिले पनि भन्छु कि एउटा चाहिँ यो
अपेक्षा भन्ने भन्दा पनि हामीले चुनावको बेलामा जनतालाई ठुलो सपना देखाएका थियौँ, त्यही सपनाभित्र अहिले हामी रुमलिनु पर्ने अवस्था छ भनौँ न सिधै।
होइन अहिले यो दुई थरीको छ कि हामी जनता पनि हामी
जनताले अपेक्षा मात्रै गरे होइन, तपाईँले सपना देखाइदिनु भयो, ल यो सपना साकार हुन्छ भने म भोट दिन्छु भनेर जनताले भोट दियो, अनि स्वाभाविक उसले अपेक्षा राख्नु त तपाईँले देखाएको सपना पुरा गरिदिनु पर्यो, यति मात्रै भन्यो जनताले।
त्यो स्वाभाविक हो, तर मैले होइन त्यो सपना पनि हरेकको हाम्रो आफ्नै स्तरको छ। र मैले कम्युनिस्ट सरकारले गर्नुपर्ने मुख्य रूपमा जुन छ जसलाई कि हामीले आम श्रमजीवी वर्ग भन्छौँ, जसले कि खेत खलिहानमा काम गर्छ, जसले त्यसले खोजेको जुन मूल रूपको जुन उसको केटाकेटीको शिक्षा, स्वास्थ्य, उसको भोलिको रोजगारीका अवसरहरू, उसले पाउने प्राविधिक शिक्षाहरू, यस्ता चिजहरू जुन उसको आम या दुई थरीको जनता छ। हामी चाहिँ एउटा भनौँ न त्यो हामी भन्छौँ नि मध्यमवर्गीय, निम्न मध्यमवर्गीय र हो हो हो।
जीविकामुखी, जीविका उपार्जन गर्न सक्ने, गरी खाने र हुँदा खाने
त्यसैले अहिले चाहिँ मुख्य रूपले हामीले यो दुईटा शब्द भन्छौँ कि आम श्रमजीवी जनता भन्छौँ, जसले कि आफै मेहनत गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्छ, त्यसको चाहे न्यूनतम ज्यालाको कुरो होला, सामाजिक सुरक्षाको कुरो होला, रोजगारीको कुरो होला, शिक्षाको कुरो होला, स्वास्थ्यको कुरो होला, त्यतातिरको चाहिँ बढी चाहिँ यो सरकारबाट चाहिँ अपेक्षा हो।
अपेक्षा हो। तर अब
तर दुर्भाग्य के छ भने त्यतातिर चाहिँ न हामीले नीतिगत निर्णयहरू गर्न सकेका छौँ। दुई तिहाई भनौँ नजिकको हामी संसद छौँ, न संसदमा त्यो चाहिँ जसरी भनौँ न भूमि सुधार सम्बन्धी ऐन होला, तल कृषिमा सुधारको ऐन होला, यो कृषकलाई के भन्छ संरक्षण दिने या किसानलाई सहुलियत दिने, हामी पेन्सनको कुरो गर्थ्यौँ, त्यो सम्बन्धी कानुनहरू बारेमा पनि, किनभने सरकारको सँगसँगै यो सरकारले चाहिँ संसद मार्फत चाहिँ जबसम्म तपाईँले कानुनी अधिकार जुन कि ऐन कानुनबाट उसको चाहिँ दिनुपर्ने चिजहरूको यदि हामी अग्रसरता लिएनौँ भने हामीले यो मानेमै भन्छु कि त्यो यो कसको सरकार हो भन्ने चाहिँ एउटा मान्छेमा चाहिँ दुविधा अन्यलको अवस्थाहरू छ जस्तो मलाई लाग्छ।
तपाईँ पनि त्यही अवस्थामा हुनुहुन्छ। आम जनताको बुझाइ जे छ तपाईँको बुझाइ पनि त्यही हो, समाजकै प्राणी हो तपाईँ पनि।
अब म समाजकै प्राणीमा भने मैले अघि भनिहालेँ नि कि म चाहिँ यो मुलुकमा चाहिँ यो सामन्तवादको समाप्तितिर छौँ हामी, र हामी
सामन्तवाद, एउटा परम्परागत सामन्तवादको समाप्ति र नव उदयमान सामन्तवादको प्रवेश।
समाप्ति अब अर्को अब त्यसलाई हो कि त्यसैले अब नवसामन्तवादको पनि अब चिजहरू आइरहेछ।
तपाईँका नेताहरूको दिनचर्या र हैसियत हेर्नुहोस् त।
तर त्योभन्दा पनि के छ भने अहिले मुलुकमा जुन यो विश्वीकरण, उदारीकरण, निजीकरणहरूबाट जुन छ नि हाम्रो अर्थतन्त्रमा, हाम्रो जीविकोपार्जनमा जुन हस्तक्षेप भइरहेछ, त्यसले गर्दाखेरि हामीले जुन पीडाहरू भोगिरहेछौँ र त्यसको सँगसँगै अझै के छ भनेदेखि हेर्नुहोस्, भर्खर मात्र हिजो अस्ति आएको तपाईँहरूले हेर्नुभयो होला कि खास गरेर म 2 नम्बर प्रदेशको कुरो अघि तपाईँले गर्दै थिएँ होइन, त्यसमा म यो जोडिरहेको कि 2 नम्बर प्रदेश लगायत अहिले हामीले पहिले नेपालीले खोजेको यस्तो मुलुकमा के हुन्छ भने त्यसलाई आम श्रमजीवी भन्नुहोस्, गरिब भन्नुहोस्, निमुखा भन्नुहोस्, असहाय भन्नुहोस्, सबैले खोज्छ कि गाँस बास कपास, त्यस पहिलो शर्त हो।
हस्तक्षेप भइराखेको छ, प्रहार भइराखेको छ। त्यो म त्यो प्रसङ्गमा आउँछु। पहिलो शर्त।
त्यसैले हामी पहिले बास जुन छ नि, त्यसैले त्यसको लागि चाहिँ भूमि सुधार गर्नुपर्ने। सामन्तवादको सबभन्दा अन्तिम अवशेष भनेको भूमि सुधार गरेर हामीले चाहिँ कमसेकम जसको बास छैन, किनभने अहिले पनि मधेसमा दलितहरूको आफ्नो बासको छैन, हाम्रो भूकम्प गयो, त्यसैले हामी धेरैजना चाहिँ जोखिमपूर्ण बस्तीमा बसिरहेछौँ। त्यसैले तराई हिमाल पहाड जहाँको भए पनि हामीले चाहिँ बसोबासको व्यवस्था चाहिँ पहिलो शर्तको रूपमा। त्यसै गरी उनको घाँस बास भन्यो नि मैले, अब कपास चाहिँ हिजोको टर्मोलोजी मात्र हो, तर अहिले घाँस र बास भन्यो भने या रोजगार भन्यो, त्यतातिर चाहिँ जुन मूलभूत आधारभूत वर्ग छ नि त्यो बारेमा मलाई चाहिँ बढी चिन्ता हुन्छ क्या।
अब त्यो वर्गको लागि सोच्नुपर्ने नेतृत्व तहमा पुगेका नेताहरू पछिल्लो 10-11 वर्षको राजनीतिक कालखण्डलाई विश्लेषण गर्ने हो भने रोल्पा, रुकुम, जाजरकोट अथवा पश्चिमका पहाडी जिल्लाबाट अथवा गोर्खाबाट कता कताबाट सुरु भएको जनयुद्धकालीन पृष्ठभूमिमा उभिएर हेर्ने हो भने एउटा सामान्य झुप्रामा हुर्किएका नेताहरूको काठमाडौँ सहरका कुनै एउटा निश्चित सडक क्षेत्रमा गएर उभियो भने 5-7वटा बङ्गलाहरू बनेका छन्, बैङ्क ब्यालेन्सका कुरा आइराखेका छन्, छोराछोरी अमेरिकामा पढ्छन् अथवा विदेशमा पढ्छन्, सम्पन्न विश्वविद्यालयमा पढाइएको छ। जसले भन्यो तिम्रो यो झुप्राको लागि म राजनीति गरिराखेको छु, उनीहरूको जीवन स्तरमा यति धेरै कायापलट आइराखेको छ। तपाईँ श्रमिक वर्गका कुरा गरेर अब कति समयसम्म राजनीति गर्नुहुन्छ? जनताले पत्याउँदैन अब बाबा,
अब म यसमा अब हेर्नुहोस् अहिले के छ भने तपाईँले अब भनेको 5वटा एकछिन है, अब म यसको चाहिँ अध्ययन नगरेको विषय हो यो तपाईँहरूको मिडियाबाट।
त्यो स्वीकार्नुहुन्छ।
अब कहिले कसका 5वटा घर छन्, कसको 2टा घर छन्, कति ब्याङ्क ब्यालेन्स छ, त्यो मैले यो चाहिँ अनुसन्धान गरेको छैन। मलाई यो चाहिँ तपाईँहरूकै, तर के हो भने उहाँहरूको जीवन आम नागरिकभन्दा अलि धेरै फरक किसिमले बिताएको हुनाले होइन फरक किसिमले बिताएको के हुन्छ भने तपाईँले आफ्नो आर्जनबाट त्यो एउटा हुन्छ नि कुनको के गर्दाखेरि के आर्जन गर्ने हुन्छ नि, अप्रत्याशित हुन्छ नि, या अर्कै किसिमको जीवन पद्धति भनौँ न मैले, त्यो चाहिँ मा परिवर्तन भएको देख्दाखेरि चाहिँ हिजो चाहिँ सँगसँगै साथ दिने, चाहे जनयुद्धमा होस् या आन्दोलनमा होस् या विभिन्न मोर्चाहरूको गर्दाखेरि जुन छ नि त्यो चाहिँ हेर्दाखेरि चाहिँ खास गरी जुन माथिल्लो नेतृत्वमा भन्छौँ नि हामी को जीवन देखेर मान्छेमा चाहिँ अलिकता निराशा, अलिकता ईर्ष्या, अलिकता क्रोध उठ्नु चाहिँ स्वाभाविक हो कि।
द्रुत गतिले भनौँ न, अलि बढी नभनौँ।
त्यसैले यसले एउटा के दिन्छ भने म यसैमा जोड्न चाहन्छु, यसैमा होइन म यसैमा तपाईँलाई के भन्न चाहन्छु कि हिजो के थियो भने म यो खास गरेर तपाईँसँग अघि भन्दै थिएँ कि नास्टको कुराहरू अहिले विज्ञान प्रविधिको विकास यस्तो छ कि म बाटो हिँड्दाखेरि मेरो फेसको एनालिसिस गर्छ मान्छे, मेरो ड्रेसको गर्छ, मेरो हिँडाइको गर्छ, यो सबै कुरोलाई छ नि मान्छेले हेरिरहेछ।
यो मेरो पूर्वाग्रही विश्लेषण होइन नि।
त्यसैले तपाईँ अब जनताको अगाडि कति पारदर्शी हुनुहुन्छ भने तपाईँले नभए पनि जनताले तपाईँलाई हेरिरहेछ। त्यसैले अहिले के छ भने कहिलेकाहीँ हामी पहिले भन्थ्यौँ क्या, जनताले दुई आँखाले हेर्छ तर नेतालाई चाहिँ लाखौँ आँखाले हेरिराखेको हुन्छ। त्यसैले नेताले आफ्नो नैतिक शक्ति, उसको जनसम्पर्क, उसको आफ्नो जे क्षमता छ नि त्योलाई चाहिँ जसले पनि आफ्नो विकसित र त्यो जनतासँग यदि तपाईँको सम्बन्ध कट्यो भने हामी हिन्दीतिर भन्छौँ कि यो कटी पतङ्गे, तपाईँ यस्तो चङ्गाको हुनुहुन्छ जसको कि धागो तपाईँको हातमा छैन, धागो लटाइ चलाउने जनता हो, तपाईँ जनतासँग नजोडेको नेता हो भने तपाईँले चाहिँ जननेता भन्ने जुन भन्छौँ नि हामी, या हामी समाजवादी नेता भनौँ र कम्युनिस्ट नेता भनौँ, नेता चाहिँ तपाईँ भइराख्नु होला, तर त्यो एडजेक्टिभ जुन छ नि तपाईँको अगाडि कम्युनिस्ट नेता हो कि तपाईँ समाजवादी नेता हो कि साम्यवादी नेता हो कि लोकतन्त्रवादी, पुच्छर होइन, it's adjective, त्यो पछि होइन कि जसै भन्नु न तपाईँले कसैलाई
पुच्छर झुन्ड्याउने अधिकार चाहिँ गुम्ला। जनतासँग जोडिएको जनयुद्ध भन्ने एउटा शब्दावली छ नि, जनतासँग जोडियो जनयुद्ध भयो, त्यो जनयुद्ध नै ल मानि जनयुद्धै मानौँ, त्यसले स्थापित गरेका नेता चाहिँ जनपक्षी भए कि भएनन् भनेर आज हेर्दाखेरि तपाईँले भनेकै जस्तो चङ्गाको धागो चुडेको चङ्गा जस्तो बनिराखेका हुन् कि भन्ने मात्रै हाम्रो चिन्ता हो है।
हो, तर जनतासँग जनयुद्धमा जो होइन, जनयुद्ध होला होइन, भएन हुन् कि हाम्रो चिन्ता हो।
तपाईँको पार्टीका अध्यक्ष, तपाईँको पार्टी नेतृत्व सरकार।
हाम्रो उसलाई त्यस्तो नेतालाई के हुन्छ भने हावा जता चल्छ त्यतै उडाएर लगिदिन्छ, त्यो जनतासँग नजोडेको। त्यसैले अहिले मलाई चिन्ता जुन अघि तपाईँले भन्नुभयो नि, के हुन्छ भने हामी चाहिँ जनतासँग जुन छ नि दिन प्रतिदिन हाम्रो सम्बन्ध पातलो हुँदैछ, कति ठाउँमा काटिँदै गएको छ। यो चाहिँ वाम आन्दोलनको लागि, कम्युनिस्ट आन्दोलनको लागि चाहिँ र त्यो क्षेत्रमा काम गर्ने व्यक्तिको लागि चाहिँ एउटा ठुलो चिन्ताको विषय पनि हो कि कसरी चाहिँ अहिलेको नेतृत्व वर्ग चाहिँ जनपक्षमा, जसलाई अघि तपाईँले भन्नुभयो नि, हामी पहिले पनि कुन नेताले के उपमा दिने भन्छौँ नि, हामी आफैले पनि जनताले त दिइराखेका हुन्छ नि, यो चाहिँ समाजवादी नेता थियो, यो जर्ज फर्नान्डिस बित्नुभयो, त्यसलाई मिडियाले के भने समाजवादी नेता भन्थ्यो, कसैलाई कम्युनिस्ट नेता भन्छौँ हामी, कसैलाई साम्यवादी नेता भन्छौँ, कसैलाई जनप्रिय नेता भन्छौँ,
कोही सन्त नेता, कोही लौह पुरुष, हामीले पनि बनाएको, कोही जननेता हाम्रा पनि छन् धेरै।
हामीले बनाएका छौँ। त्यसैले हरेक नेताले चाहिँ आफ्नो लागि कोहीलाई के भन्छ, यो चाहिँ ठग नेता भन्छौँ हामी, या अझै त्योभन्दा पनि अवसरवादी नेता भन्छौँ हामी। त्यसैले अहिले तपाईँले उठाएको प्रश्न के हो भने आजको युगमा अब नेताहरूले जनतालाई चाहिँ तपाईँले अङ्ग्रेजीमा भन्छ फल्स एसुरेन्स, तपाईँले चाहिँ अब चाहिँ उसलाई चाहिँ भनौँ त्यो ललिपप खुवाउने भन्छ नेपालीमा, के अरे हो कि ललिपप दिएर ऊ मान्नेवाला छैन, ऊ चाहिँ तपाईँको सबै कुरोको विश्लेषण गर्ने हेरिरहेको छ।
झुक्क्याएर राजनीति गर्छु। तर जनताले नेता हेर्दैन, जनताले पार्टी हेर्छ है, जनताले पार्टी हेर्छ।
होइन होइन दुइटै होइन, दुइटै
अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ र नेकपाका सरकारमा रहेका मन्त्रीहरू यस्ता भए, नेकपाका नेताहरू यस्ता भए, त्यसैले समग्रमा पुष्पकमल दाहाल प्रचण्ड अथवा केपी शर्मा ओली मात्र यस्ता होइन नै, गणेश साह पनि उस्तै हो भनेर तपाईँलाई पनि त्यही डालोमा राखेर हेर्छ जनताले।
होइन, यो त के छ भने अघि नै भने यो दुइटै छ कि पार्टीलाई एउटा मूल्याङ्कन हुन्छ, हरेक त्यो पार्टीभित्र पनि नेताहरूको पनि अलग अलग मूल्याङ्कन हुन्छ। कोही चाहिँ हामीले दही चोरे नेता भन्ने पनि चलन हेर्छौँ, कोही चाहिँ एकदम त्यो सिद्धान्तनिष्ठ नेता भन्ने पनि छ। जहाँसम्म तपाईँले भन्नुहुन्छ अब हाम्रो के मूल्याङ्कन छ मलाई थाहा छैन, तर मलाई के हुन्छ भने म अब आफ्नो मेरो जसै जीवनको आफ्नो आफ्नो फेरि यसमा हुन्छ नि, म कम्युनिस्ट आन्दोलनमा लागिसकेपछि म 70 पुग्न लागेको मान्छे हो। अब हामीले के भन्छौँ, अब चाहिँ हामीले युग परिवर्तन भएछ, अङ्ग्रेजीमा भन्छ कि प्याराडाइम सिफ्ट भयो। अब चाहिँ हाम्रो परिस्थितिहरूमा ड्रास्टिक परिवर्तन भयो। हामी हिजो पञ्चायत व्यवस्थामा विरुद्धमा लड्दाखेरिको सोच भएको, संसदीय लोकतन्त्रलाई कसरी संस्थागत गर्ने भन्ने सोच भएको, अलिकता मलाई सोध्नुहुन्छ हामी त उहिले सोभियत युनियन हुँदाखेरि अब भनौँ न त्यो डेभलपमेन्ट मोडल भन्छौँ हामी, यो मुलुकको विकासको कुन मोडल लिने भने हामीले चाहिँ गैर पुँजीवादी मोडलको कुराहरू गऱ्यौँ हो कि, त्यो non capitalist way path of development हो कि। त्यसैले अब यो सबैमा धेरै परिवर्तन भइसक्यो विश्वमा। अहिले मैले अघि नै भने कि यो जुन साइन्टिफिक विज्ञान प्रविधिको जुन क्रान्ति छ नि, त्यो चाहिँ अहिले चौथो स्टेजमा पुगेको छ, चौथो चरणमा छ। अहिले हामी हेर्छौँ नि कत्रो दुनियाँमा परिवर्तन भएर
दुनियाँ चाहिँ त्यहाँ पुग्यो, तर हामी विज्ञान र प्रविधिले ल्याएको परिवर्तन एक्सेप्ट गर्ने कुन पुस्ताको नेताबाट शासित छौँ भनेर हेऱ्यो भने चाहिँ अलि पछाडि छौँ है हामी।
हो, यो अलि हामी धेरै पछाडि छौँ। त्यसैले के हुन्छ तपाईँको शासक र शासित, यो अलिक सैद्धान्तिक प्रश्न होला, के हुन्छ भने शासक र शासित भनौँ नि,
शासितहरू चाहिँ धेरै बाठा भए, शासकहरू चाहिँ परम्परागत भए, तर सोचसँग हामी धेरै बाठा छौँ,
हो, त्यसैले के हुन्छ भने जब तपाईँले त्यो शासक र शासितको बिचको छ नि ग्याप भयो भने एउटालाई त पद छोड्नुपर्छ।
ग्याप।
तपाईँले त्यो जुन मैले अघि नै भने नि यी हो कि।
तर शासित कहिल्यै गल्दैन है,
त्यसैले अहिले जुन तपाईँले अघि मैले भन्दै थिएँ नि, जसरी अहिले अब अर्को, अब यो हामी अहिले एउटा कुरा केमा छौँ भने मैले अघि नै भने 3 तहको चुनावमा छौँ हामी। हाम्रो चुनाव सिस्टम असाध्यै खर्चिलो छ, खर्चिलो छ।
उत्तम छ, उत्तम
हामीले जुन हुन्छ नि,
मितव्ययी बन्न सक्ने ठाउँ पनि छ। खर्चिलो हामी आफै राजनीतिक कर्मीले बनाएका हौँ।
होइन अहिले हाम्रो जुन किसिमको कहिलेकाहीँ सिस्टम हुन्छ नि, हाम्रो जुन संरचनाले छ नि, जस्तै तपाईँले सङ्घीय सांसद लड्नु भने तपाईँलाई कति पैसा चाहिन्छ, तपाईँले मेयर साहब भएर लड्नुभयो भने महानगरको कति पैसा चाहिन्छ, तपाईँले गाविसको
सिस्टमले ल्याएको विकृति भन्न मिल्छ यो।
यो नै चाहिँ मैले सिस्टमले ल्याएको विकृति भन्छु नि।
म चुनाव लड्छु, म चुनावको उम्मेदवारी दिन समेत हेलिकप्टर चार्टर गर्छु, चुनाव प्रचार प्रसारको लागि म हेलिकप्टर चार्टर गर्छु, कार्यकर्तालाई दसौँ गाडी दिन्छु, कार्यकर्तालाई महिनौसम्म मासु भात खुवाएर खर्च गर्छु, अनि सिस्टम खत्तम भयो भन्ने कि मेरो राजनीतिक चरित्र खत्तम भयो भन्ने?
हो होइन नभए हाम्रो त्यसैले होइन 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 त्यसैले के हो भने हामीले अब यो एउटा डिबेटको विषय हो कि हामीले जसो भनौँ न चुनावमा कसरी, किनभने अहिले के देखाएको छ भने विश्वभरि चुनाव चाहिँ खर्चिलो र खर्चिलो हुँदैछ। किनभने हिजो चाहिँ सायद त्योतिरको उपलब्धता पनि नथियो होला भन्छु मैले, हो कि त्यो हिजो तपाईँले भन्नुभयो नि हेलिकप्टर छ नि चढ्ने, उपलब्धता थिएन, त्यसैले थोरैले चढ्थ्यो होला, राजा महाराजा प्रधानमन्त्री अरूले चढ्थ्यो। अब अहिले त व्यापारीले पनि बुक गराएको छ, उहाँ के भन्छ कहिले आउँछ पत्रिकामा त्यो के अरे साँढे जुदाउने मेला भयो भने कोही मन्त्री लिएर जान्छन्, कोही चाहिँ के को मन्दिरको उद्घाटन म त्यति हेर्दैन, किनभने यो सबै के हो होइन।
हेलिकप्टर लिएर जान्छन् सरकारी कर्मचारी। जति हेर्नुभएको छ काफी छ है सूचना।
मलाई त्यसमा के छ भने खालि कि हरेक नेताले पदमा गइसकेपछि छ नि तपाईँले त्यो पदको गरिमा, त्यो पदको सम्मान चाहिँ जोगाउनु भयो भने तपाईँ चाहिँ समाजमा सधैँ सम्मानित भइराख्नुहुन्छ। त्यसको दुरुपयोग गर्नुभयो भने चाहिँ तपाईँले समयको कालखण्डले चाहिँ तपाईँलाई त्यसलाई नदेख्ने किसिमको।
अहिलेको सरकारमा रहेका मन्त्रीहरूले अलि अनौपचारिकै संवादमा गयौँ है, त्यो तपाईँले भने जस्तै त्यो पदको मर्यादा गरिमा कतिको जोगाए जस्तो लाग्छ तपाईँलाई?
मलाई भन्नुहुन्छ भनेदेखि अब मैले त्यति मन्त्रीज्यूको गतिविधिलाई चाहिँ सूक्ष्म रूपमा हेरेको छैन, इमान्दारी साथ भनेको तपाईँलाई। तर मलाई ओभरअल भन्छ नि,
समग्रतामा चित्र त देखिन्छ,
समग्रतामा मैले मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ म जुन किसिमले भन्छु नि एज ए पार्टीको उच्च नेतृत्वको स्थायी समितिको सदस्यको हैसियतले मैले चाहिँ सन्तोष लिने चाहिँ ठाउँ चाहिँ छैन।
मितव्ययी छैनन्,
उहाँहरूले जुन मितव्ययी मात्र होइन कि मित होइन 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 मितव्ययी भनेको के हो भने जसरी मन्त्री हो भने पोखरा प्लेनमा जानुलाई चाहिँ कुनै सामान्य रूपमा भयो, तर अहिले अरू अरू चिज जुन आइरहेका हुन्छ नि जनताको काम भन्छु नि हामी, त्यो कामहरू जुन अघि नै भने
मितव्ययी छैनन्, फजुल खर्च गरिराखेका छन्, विलासीपूर्ण खर्च गरिराखेका छन्, फर्जी कर्मचारी खर्च खडा गरेर घरबाट खाएर गाडीको तेल हालेर मन्त्रालयको तेल हालेर बिल पैसा खाइदिने
होइन त्यो विभिन्न कुरोहरू जुन आइरहेछ नि अघि, त्यसैले त्यसलाई के हो भने चाहिँ मैले कति कुरोहरूले भन्छु कि तपाईँले पुनः भन्छु कि मन्त्री भएपछि उसको केही पदीय प्रिभिलेजहरू छ, जिम्मेवारी पनि हुन्छ, उसको केही सुविधाहरू पनि चाहिँ पदीय छ।
जिम्मेवारीहरू हुन्छन्, उनले सँगसँगै केही उसको
त्यो दायराभित्र गर्ने भन्दा जुन एक किसिमको मिडियामाहरू आइरहेछ नि त्यो दायराबाट नभएको र त्यो त गर्नुभयो, तर जुन आफ्नो मन्त्रालयले गर्नुपर्ने कार्यभार जुन छ नि, जसै म विज्ञान मन्त्रालय हेर्छु कहिलेकाहीँ, म ऊर्जाको हेर्छु, कृषिको हेर्छु, कहिलेकाहीँ वातावरणको हेर्छु, त्यो सबैहरू हेर्दाखेरि भन्यो भने जसरी राज्यले गर्नुपर्ने, मन्त्रीले गर्नुपर्ने जुन जिम्मेवारी छ नि मन्त्रालयको, त्योबाट चाहिँ मैले सन्तोष लिने छ।
रिजल्ट चाहिँ छैन, गर्न चाहिँ गरेका छन्।
रिजल्ट छ कि छैन त्यो म भन्न सक्दिनँ, तर हुन्छ नि एउटा इन्डिभिजुअल एसेसमेन्ट भन्छौँ हामी, व्यक्तिगत मूल्याङ्कन गर्दाखेरि जुन सन्तोष र आनन्दको अनुभूति जुन हुनुपर्ने छ नि त्यो चाहिँ मैले पाइराखेको छु।
अब जस्तो तपाईँले अघि सिस्टमको कुरा गर्नुभयो नि, हामीले महँगो सिस्टम अङ्गीकार गऱ्यौँ, प्रदेश छ हामीसँग, तल्लो तहको सरकार छ हामीसँग, केन्द्रीय संसद छ हामीसँग, चाहिएर नचाहिएर राष्ट्रिय सभा पनि राखेका छौँ, त्यसपछि आएर त्यही अनुसारको कर्मचारी व्यवस्थापन, त्यही अनुसारको सेवा सुविधा होइन।
हजुर, हो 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 अँ सुविधा
अब हामीसँग घाँटी छैन, हड्डी चाहिँ ठुलो राखेका छौँ हामीले, मुखमा निलिराखेका छौँ। अब यो भन्दै गर्दा तपाईँले भन्नुभयो नेता पनि जनताप्रति उत्तरदायी भएनन्, उनीहरूको जीवनस्तर पनि जनताले त्यति खुसी मानिराखेका छैनन्, सरकारका काम पनि त्यति धेरै चित्तबुद्ध भएन समग्रतामा।
हो भएन, हो समग्रतामा।
अब यो चित्रले चाहिँ यो अहिले हामीले ल्याइराखेको सिस्टममाथि कुनै असर पारेको छ कि छैन?
अब यसले अब हेर्नुहोस् के हुन्छ भने सुन्नु, यो के हुन्छ यसलाई अहिले मैले देखेको
सरकारले काम गर्न सक्दैन, सिंहदरबारले काम गर्न सक्दैन, मन्त्रीले काम गर्न सक्दैनन्, म संघीयता किन पालिराखेको छु त्यसो हो भने?
दुईटा चिज हुन्छ। अब अहिले तपाईँले यो कमिङ यो 4 वर्ष भनौँ बाँकी संहिताको जुन हामी अवलम्बन गरेका छौँ नि त्यसको सबै विकृति, यो कस्टली, यो महँगो चाहिँ हामीले चिज लिएको हो। त्यो महँगो चिज लिएपछि त्यसलाई सम्पूर्ण रूपले सदुपयोग गर्नु भएन भने त्यो चाहिँ तपाईँलाई भारको रूपमा हुन्छ। हामीले के गर्न खोज्यौँ भने कि अब चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकारलाई चाहिँ बढी जिम्मेवारी र बढी क्रियाशील बनाउने मूल उद्देश्य त्यो थियो। तर हामीले के हो भने त्यो उद्देश्य चाहिँ दिमागमा राख्यौँ, तर केन्द्रीकृत भने जो गाउँ गाउँमा सिंहदरबारको कुरा गऱ्यौँ पुऱ्याउन, तर अहिले गाउँको मान्छेमा गयो भने अहिले पनि सिंहदरबारमुखी सोच र सिंहदरबारले पनि मै यहाँबाट शासन गर्नुपर्छ भन्ने जुन छ नि त्यसमा चाहिँ परिवर्तन नआएको जस्तो चाहिँ मेरो अनुभूति छ।
सिंहदरबारले अधिकार छोडेन।
त्यसैले कहिलेकाहीँ तपाईँले सिस्टम चेन्ज गर्नुको सँगसँगै तपाईँले मानसिकता, व्यवहार, संस्कार, संस्कृति, जीवन पद्धति, प्रणाली चाहिँ हामी फेर्यौँ, तर त्यसको जुन प्रवृत्तिहरू जुन छ नि हामीमा, हामी जुन भनौँ यहाँ चाहे गाविसको अध्यक्ष पार्टीको होस्, प्रदेशको मुख्यमन्त्री होस्, हामीले त्यो प्रवृत्तिबाट चाहिँ मुक्ति लिन सकिरहेको छैनौँ।
प्रणाली फेर्यौँ, प्रवृत्ति फेरेनौँ, फेर्यौँ, लिएनौँ भने 4 वर्षभन्दा पछाडि हुने आवधिक चुनाव यो सङ्घीयताका सन्दर्भमा एउटा अग्नि परीक्षा हो भनिराख्नु भएको, तपाईँको सङ्केत त्यो देखिरहेको छ।
लिएन भने के हुन्छ भने त्यसको तिनवटा चिज हुन्छ। एउटा तिनवटा चिज हुन्छ। पहिले त आम जनतामा यो सिस्टमप्रति बिस्तारै वितृष्णा भयो भने तपाईँले संविधानमा संशोधन गर्नेको प्रस्तावहरू आउनु अहिले त त्यति सर्फेसमा चाहेको छैन, तर भित्रभित्र चाहिँ कहीँ न कहीँ त्यो चिजहरू चाहिँ छलफलको
आउन थालेको छ कि छैन आजको दिनमा? अनुभूति भयो, जनतामा अनुभूति भयो, सङ्घीयताले पनि मेरो दैलोमा केही पनि सुधार नगर्ने रहेछ भनी जनताले अनुभूति त गर्यो,
सङ्घीयताले म कहाँ चाहिँ जीवन परिवर्तनमा चाहिँ धेरै योगदान गरेन भने चाहिँ अनुभूति भइरहेछ।
योगदान गरेन भन्ने
त्यसैले मैले अघि भने त्यसको रिजल्ट के हुन्छ, एउटा त यो सिस्टम संहिताप्रति चाहिँ मान्छेमा बिस्तारै वितृष्णा उत्पन्न हुन्छ। तर वितृष्णा उत्पन्न भए पनि तपाईँले अघि राष्ट्रिय सभाको हामीले कति जरुरी हो, हामीले प्रदेश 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 सभा पनि कत्रो बनाउने, त्यसको क्याबिनेट कत्रो बनाउने, अब हरेक प्रदेशमा योजना आएको हामी धेरै कुरो बनाइरहेछौँ।
समानुपातिका सन्दर्भमा हामीले पुनर्विचार गर्ने हो कि नगर्ने हो?
यदि त्यो सिस्टम हो भने त्यो मान्छेहरूले यदि काम गरेर प्रतिफल दिनुभयो भने अहिलेसम्म त सबैले के भन्छ यो नयाँ सिस्टममा एक वर्ष हेर्छौँ हामी, तर एक वर्षमै मान्छेले के लागिरहेको छ कि यो सिस्टमले चाहिँ सिंहदरबार जुन गाउँ गाउँमा आउनु पर्थ्यो त्यो कहीँ म जान्छु जिल्लातिर भने यो कहीँ रास्तामै अट्की गयो भन्छ, मधेसतिरको अर्कै बोलीहरू हुन्छ नि, ऊ कहीँ रास्तामै त नै भुल गया होइन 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 सिंहदरबारबाट निस्क्यो होला, उसले फेरि त्यो पनि विश्वास राख्छ होइन, सिंहदरबारबाट निस्क्यो तर बाटोमा कहाँ हराइगयो भने चाहिँ उसलाई चाहिँ एउटा त्यो छ।
सिंहदरबार नागढुङ्गाबाट उता जान सकेन सिंहदरबार।
त्यसैले यो सिस्टमप्रतिको। दोस्रो के छ भने जो पार्टीहरू छौँ हामी, चाहे शासक या प्रतिपक्ष, यो राजनीतिक पार्टीहरू पनि लक्ष्य जुन पार्टीहरूले संहिताको सिस्टम ल्यायो तिनीहरूप्रति पनि एउटा नदेख्ने किसिमको छ नि अविश्वास हो भने उनलाई भोट दिनुको सट्टा अरूलाई भोट दिने जाने चाहिँ सम्भावना छ। र तेस्रो के छ भने अहिले जुन लिडरसिप भनौँ न केन्द्रदेखि प्रदेशदेखि गाविसम्म छ नि, नेक्स्ट इलेक्सनमा उहाँहरूले चाहिँ फेरि चाहिँ हुन्छ नि पुनर्चुनाव भएर आउने पनि सम्भावना चाहिँ क्षीण हुँदै जान्छ, गर्न सक्छ तपाईँको भए
आवधिक निर्वाचनमा जनताले दण्डित गर्न सक्छन्। हामी मितव्ययी बनेनौँ, व्यवस्था ल्यायौँ, व्यवस्था सञ्चालनका लागि हामी मितव्ययी बनेनौँ। सबैभन्दा ठुलो समस्या त हामीले मितव्ययी भएर खर्च प्रणाली कन्ट्रोल गरिदिएको भए सङ्घीयता बाँच्थ्यो होला।
होइन, त्यो मात्र होइन, तपाईँ मितव्ययी कस्तो छ भने अब तपाईँले जुन कर प्रणाली स्थानीय लगाइदियो नि, तपाईँले आम्दानी भएर कर लगाएको जनतालाई नबढाउने, तपाईँले यता कर उसलाई थोपर्ने र त्यसमा तपाईँले आफ्नो जीवन पद्धति जुन भने विलासी नभए पनि यो तुलनात्मक रूप हो क्या।
आय स्तर चाहिँ नबढाउने,
कोरियामा एउटा आम नागरिकले गाडी चढ्यो भने विलासिता नदेख्ने हुनसक्छ उसको जिडिपीको इन्कमले, तर यहाँ नेपालीको चाहिँ छाक टार्ने समस्या छ, नेता चाहिँ पजेरोमा चढ्छन् या अरू गर्छ भन्दाखेरि उसले चाहिँ यो तुलनात्मक रूपमा भन्छ कि तपाईँको उसँग चाहिँ उसलाई चाहिँ अलि ईर्ष्या ऊप्रति वितृष्णाहरू चाहिँ उत्पन्न हुन चाहिँ यसलाई चाहिँ स्वाभाविक प्रक्रियाको रूपमा हेर्नुपर्छ भन्छ
अरू अरब खरब करोडको कुरा हुन्छ, वितृष्णा हुन्छ। अलिकति अनौपचारिक रह्यो संवाद। यहाँसँग नागरिकता विधेयक र 2 नम्बर प्रदेशमा उत्पन्न भएको सङ्घीयता र व्यवस्थाप्रतिको यो जनताको प्रतिक्रिया के छ भन्ने प्रश्नमा जोडिन चाहेको थिएँ, समय सकियो।
होइन। कुनै बेला अर्को संवाद गरौँला तपाईँको, किनभने अहिले नागरिकताको सवाल संहितासँग चाहिँ धेरै जोडिएको छ र यो विषयमा अरू विज्ञसँग अरूहरूसँग कुरा गर्नु भने राम्रो हुन्छ भन्ने मेरो सुझाव छ।
भोलिका बसाइमा संवाद गरौँला, भोलिका दिनमा हुन्छ। यो विषयमा हामी भोलिका दिनमा संवाद हुन्छ। समय र संवादको लागि धन्यवाद।
कृष्णजीलाई पनि अब यो के भन्छ धेरै अनौपचारिक आज भए पनि हामीले चाहिँ के भन्छ यसलाई भने दिल की बात भन्छ क्या, यो चित्र र चरित्रको बारेमा उनको संवाद गर्ने।
यो समग्र राज्यको एउटा चित्र र चरित्र हो। हुन्छ
धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिष्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य गणेश शाहसँग संवाद गऱ्यौँ। समग्रमा नेपाल कम्युनिष्ट पार्टी नेकपा नेतृत्वको सरकार गठन भएको 11 महिना भएको छ। हामीले संघीयता कार्यान्वयनमा ल्याएको करिबन 1 वर्ष बितिसकेको छ। 3 तहको सरकार क्रियाशील रहेको छ र हामीले भनेका थियौँ संविधान सभाबाट जारी भएको यो संविधान कार्यान्वयनमा आयो भने मुलुक समृद्ध बन्छ, नेपाली सुखी बन्छन्, गाउँ गाउँमा सिंहदरबार पुग्छ, प्रदेश प्रदेशमा सिंहदरबार पुग्छ। तर हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, प्रणाली परिवर्तन गऱ्यौँ र राजनीतिक तहको नेतृत्वको अनि समग्रमा प्रशासनभित्र रहेका व्यक्तिहरूको प्रवृत्ति परिवर्तन नहुँदा न सिंहदरबार गाउँमा पुग्यो न गाउँमा समृद्धि पुग्यो। यसले चरम वितृष्णा दलहरूप्रति, वितृष्णा व्यवस्थाप्रति सिर्जना हुँदै गएको सन्दर्भमा अहिलेको राजनीतिको समस्या के हो भन्ने मूल प्रश्नमा जोडिएर संवाद गरौँ। समय अनि संवादका लागि गणेश शाहलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।